नमस्ते, म डाक्टर नवीन ट्रान्सरोजबाट। सीईको फाइनल 10 दिनमा है त, सीईको इक्जाममा र सीईको अगाडिपट्टि तपाईँलाई म 10वटा एडभाइसहरू दिन्छु। यी एडभाइसहरू फलो गर्नुहोला है। अब अहिले कसरी तयारी गर्ने, सँगसँगै इक्जामको टाइममा अनि इक्जामको दिनको सबै कुराहरू हुन्छन्, त्यही भएर यी कुराहरू नछुट्नु होला है त। पछि रिग्रेट हुन्छ, फेरि सानो एउटा कुरा बिग्रियो भने रिग्रेट हुन्छ। यी 10वटा कुराहरू फलो गर्नुहोला। हामी सुरु गर्छौँ फर्स्टबाट है। फर्स्ट भनेको चाहिँ 10 फाइनल डेज 10वटा एडभाइसहरू है। फर्स्ट एडभाइस भनेको हैन, यहाँ जोइन गर्नुहोस् है त, इन्ट्रान्सको वाट्सएपमा जोइन गर्नुहोस्, यहाँ तपाईँलाई गाइड गरिरहेको हुन्छौँ हामीले हैन। यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा त्यहाँ हाम्रो लिङ्क छ होला, यहाँबाट जोइन गर्न सक्नुहुन्छ। त्यसपछि सुरुमा ओएमआर हेर्नु, सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको ओएमआर हो। यो ओएमआर कसरी भर्ने, के के मिस्टेक नगर्ने भनेर हामीले भिडियो बनाइसकेका छौँ, त्यो भिडियो हेर्न सक्नुहुन्छ इन्ट्रान्सको युट्युब च्यानलमा हैन। यो भिडियो हेर्नु होला। OMR is very very important. ओएमआरको अरू डिटेलमा कुराहरू मैले त्यहाँ गरेको छु है। त्यसपछि भनेको मैले त्यहाँ ओएमआर पनि भनेको छु हैन, कसरी पास गर्ने भन्ने कुरा पनि भनेको छु हैन। चाहे पछि इक्जाममा क्वेसन्सहरू 200को 200वटा क्वेसन पास्ट क्वेसन आउँदैन, तर म्याक्सिमम क्वेसन्सहरू पास्ट क्वेसन आउँछन् अथवा त्यसको वरिपरि आउँछन् है। यो हामीले भनेको, यो हामीले 21, 22, 23, 24, 25 को सीईको क्वेसन्सहरू कम्पेयर गरेर हो। त्यो भएको कारणले गर्दाखेरि सीईको पिवाइक्युजहरू जुन एमबिबिएसको, बिडिएसको, नर्सिङको पास्ट क्वेसन्सहरू गर्न नबिर्सिनु होला, एकदमै कम्पलसरी गर्नु होला। यो मेरो सजेसन हो है। मैले यसको बारेमा विस्तृतमा भिडियो किन गर्नुपर्छ, कसरी गर्ने भनेर डिटेलमा त्यो पिवाइक्युजको how to pass CEE exam in 10 days भनेर एउटा भिडियो बनाएको छु, त्यहाँ भनेको छु है। त्यसपछि अर्को भनेको इजी क्वेसन्सहरू आउँछन्, क्वेसन्सहरू सजिलो आउँछन्, तपाईँलाई पत्ता लाग्दैन भनेपछि, पत्याउनुहुन्न भनेपछि गएर यी पिवाइक्युजको भिडियोजहरू हेर्नुहोस्, यी पिवाइक्युजको भिडियो हेर्नुहोस् अनि तपाईँलाई थाहा पाउनुहुन्छ सीमा कति सजिला क्वेसन आउँथे भनेर है। सजिलो क्वेसन आउँछ सीको इक्जाममा, गएर यी भिडियोजहरू चेक गर्न सक्नुहुन्छ एकचोटि है त। त्यसपछि हामी जाऊँ अब अहिले आत्तिएर एन्जाइटीमा बसेर राति सुत्दै नसुत्ने तरिकाले पढ्नुभयो हैन, अब फेरि सिजन चेन्ज हुँदैछ, रुगाहरू लाग्यो, ज्वरो आयो अथवा केही बिरामी हुनुभयो भनेपछि इक्जाम टाइममा पढ्न पनि सकिँदैन र मोटिभेसन पनि डाउन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चिसोबाट प्रिभेन्ट हुनुहोस्, सिजन ट्याक्क चेन्ज हुँदैछ है त। अनि आफ्नो हेल्थलाई ख्याल गर्नुहोस् र निन्द्रा मजाले पुऱ्याउनुहोस्। अहिले 7-8 घन्टा मजाले सुत्नुहोस् है त। बरु 200वटा न्याप लगाएर रातिसम्म तान्नुहोस् अनि राति फेरि 6-7 घन्टा सुत्नुहोस् है त। आफूलाई जसरी कम्फर्टेबल हुन्छ पढ्नुहोस्। लगातार मान्छे मेसिन होइन, लगातार पढ्न सकिँदैन है। त्यसपछि अरू जाम हामी टाइम प्लानिङ गर्नुहोस् है त। टाइम प्लानिङ गर्नुहोस्। यो मैले सीको इक्जामको बारेमा कुरा गरेको र सँगसँगै तपाईँको पढाइको बारेमा पनि कुरा गरेको। आज म यो पढ्छु, भोलि यो पढ्छु भनेर पहिल्यै प्लान हुनुपर्छ, तपाईँसँग पहिले एउटा प्लान रेडी हुनुपर्छ है। सेकेन्ड कुरा भनेको चाहिँ इक्जाममा चाहिँ के कुरा छोड्नुपर्छ भनेर थाहा हुनुपर्छ है। जसले सी इक्जाम टप गर्छ उसले पनि 175, 180 जति लिएर आउँछ, उसले पनि 10-15वटा क्वेसन त छोड्छ है। त्यो भएको कारणले गर्दा तपाईँ एउटा एभरेज स्टुडेन्ट हुन्छ, चाहे स्कलरसिपको लागि भिडिराख्नु भएको छ, तपाईँलाई सबैमा सबै क्वेसन एटेम्प गर्न पर्दैन। 15-20वटा क्वेसन सबैको लागि 10-15वटा क्वेसन यस्तो क्वेसन हुन्छ जसलाई छोड्न पर्छ तपाईँले है। र के छोड्न पर्छ, मैले यो क्वेसन छोड्न पर्थ्यो, मैले यो क्वेसन लाउने वाला क्वेसन रहेछ भनेर थाहा पाउनको लागि सीको इक्जामहरू गर्नुहोस्, सीको मोडल इक्जाम पेपरहरू सल्भ गर्नुहोस् है त। एकदमै एकदमै इम्पोर्टेन्ट छ है। र अर्को टाइम प्लानिङको कुरा है। पुरै ओएमआर भरेर आएको हुन्छन् कि 2, 2.5 घन्टा 3 घन्टासम्म ओएमआर भर्छन्, 2 घन्टा 35-40 मिनटसम्म ओएमआर भर्छन्। लास्टमा हतार हतारमा ओएमआर फिल गर्दाखेरि तलको माथि माथिको तल हुन्छ, ओएमआर के दिन्छ, लास्टमा भरेरै भ्याउँदैनन्। त्यही भएर मेरो सजेसन भनेको 2 घन्टापछि है, 2 घन्टापछि ओएमआर भर्न सुरु गरिहाल्नुहोस् है। चाहे तपाईँको क्वेसन पेपर नसकिएको होस् तर ओएमआर भर्न सुरु गर्नुहोस् कि जति गरिसक्नुभयो त्यसलाई त प्रोटेक्ट गर्नु न सुरुमा, त्यसलाई त राम्रोसँग भर्नुहोस् न। 20-25 मिनटमा ओएमआर भरिन्छ, लास्टमा अब बुस्टअप गर्नुहोस्, अबको 20 मिनटलाई चाहिँ लास्टमा अरू 30-40वटा क्वेसन्सहरू गर्नुहोस्, लास्टको 10 मिनटमा त्यसलाई ओएमआर भर्नुहोस्। त्यो भयो भने केही कुरा छुट्न पनि छुट्दैन, हतार पनि हुँदैन, कन्फिडेन्ससँग सल्भ पनि गरिन्छ है। त्यसपछि अर्को कुरा भनेको 2 घन्टापछि ओएमआर एकदमै इम्पोर्टेन्ट, सबैभन्दा तपाईँको इक्जामको इम्पोर्टेन्ट कुरा भनेकै ओएमआर हो। 2 घन्टापछि ओएमआर भर्नुहोस्। तपाईँलाई टाइम प्लानिङ चाहियो भनेपछि मैले सधैँ भन्छु सुरुमा जोलोजीबाट सुरु गर्नुहोस्। जोलोजी 20 मिनट है, बोटनी 20 मिनट, फिजिक्स 30 मिनट, केमिस्ट्री 30 मिनट अनि म्याथ 20 मिनट। यसले तपाईँलाई ठ्याक्क 2 घन्टा दिन्छ। तपाईँले अचम्म पर्नु होला, फिजिक्समा 50वटा क्वेसन हुन्छ नि, कसरी 30 मिनटमा सक्ने भन्दाखेरि लामो लामो न्युमेरिकल क्वेसन्सहरू, यदि लामो क्वेसन छन्, 5-7 लाइनको क्वेसन छन्, एकदमै धेरै भ्यालु छ, यताउता छ भने त्यो क्वेसनलाई पढ्दै नपढ्ने कि अहिले त्यो क्वेसनलाई नहेर्ने, आफूले त्यो क्वेसन पढेको छैन भने नगर्ने। फेरि कुनै कुनै क्वेसन लामो हुन्छन्, हेर्दाखेरि एकदमै सजिलो हुन्छन्, कसैको भ्यालु 0 भइदिन्छ, इन्फाइनाइट भइदिन्छ, कन्सटेन्ट भइदिन्छ, आफूले पहिला हानेको छ भने त्यसलाई हेर्ने होइन। न्युमेरिकल टाइपको 12 क्लास जस्तो क्वेसन आउनु लाग्यो भने चाहिँ त्यसलाई पढ्दै नपढ्ने, त्यसलाई काटिदिने कि है। अब कुनै क्वेसन छ तपाईँले पहिला सल्भ गरिसक्नु भएको थियो, न्युमेरिकल क्वेसन म पछि गर्न सक्छु जस्तो छ भने चाहिँ 2 घन्टापछि ट्राई गर्न सकिन्छ है। यतिमा ट्याक्क भइन्छ है। आफ्नो टाइम प्लानिङ, इक्जाममा गएर म यो गर्छु भनेर तपाईँको मेन्टालिटी त्यसरी सेट गर्न हुँदैन, अहिलेबाट यस्तो गर्न सिक्न पर्छ है। अनि त्यसपछि बल्ल मेन्टालिटी सेटअप हुन्छ। त्यसपछि यो इक्जामलाई एकदमै बेस्ट तरिकाले दिनुहोस् के। अहिले म्यासेज गर्छन् मलाई, दाइ म अर्को इक्जामको लागि तयारी गर्छु, मलाई स्टेप 6.0 को इनरोल गर्ने लिङ्क पठाइदिनु न, म कसरी इनरोल गरौँ भनेर भन्छन् है। त्यो स्टुडेन्टको लागि, ती सबै स्टुडेन्टको लागि एउटा मात्र सजेसन हो है। गत वर्ष पनि धेरै स्टुडेन्टलाई मैले यसरी सम्झाएको थिएँ, उहाँहरू पछि पेइङमा नाम निकालेर पास भएर मेडिकल कलेज पुग्नु भएको थियो, किनभने गत वर्ष कट अफ घटाएको थियो है, कट अफ घटाएको थियो, पास हुने मार्क्स पनि 56 सम्म पुगेको थियो। स्कलरसिपको लागि पनि सेम कुरा है, सधैँ 150-60 स्कलरसिप पाइन्थ्यो, तर कम मार्क्समा स्कलरसिप पाइएको थियो गत वर्ष, यो वर्ष झन् घट्ला कि होइन, किन भनेपछि सिटहरू बढेको छ है त, स्कलरसिप सिटहरू केही बढेको छ होइन, केही हदसम्म बढेको छ के अरे प्राइभेट कलेजहरूमा है। तर केही न केही हो कि एक मार्क्सको कुरा हो कि होइन, एउटा सिटको कुरा हो, तपाईँलाई धेरै सिट चाहिँदैन, जस्ट एउटा सिटको कुरा हो। त्यो भएको कारणले गर्दाखेरि यो इक्जाम बेस्ट दिनुहोस्। यो इक्जाम त ठिक ठिकै भएको छ, ठिक ठिकै भएको छ, अर्को इक्जाम राम्रोसँग दिन्छु भनेर नसोच्नुहोस्। ड्रप इयर झन् गाह्रो हुन्छ है त, ड्रप इयर आज टफ है त। मैले ड्रप गरेको छु, ड्रप गरेको साथीसँग एकचोटि कुरा गर्नुहोस्, उसले दिने सजेसन भनेको त्यही हो, अर्को वर्षमा बारेमा नसोच, यही इक्जाम राम्रोसँग दे भनेर भन्छ। एउटा सिनियर भएर, एउटा दाई भएर एउटा सबभन्दा बेस्ट एडभाइस तपाईँलाई दिन सक्ने भनेको यो इक्जाम एकदमै बेस्ट तरिकाले दिनुहोस्। के थाहा यो इक्जाममा तपाईँले सबै पढेको क्वेसन आएर तपाईँले स्कलरसिपमा जानुहुन्छ कि है त, अथवा पेमेन्टमा राम्रो कलेज पाइदिनुहुन्छ कि है त। त्यो भएको कारणले गर्दाखेरि यताउता नसोच्नुहोस्, सीको पास्ट क्वेसन गर्नुहोस्, अझै 10 दिन बाँकी छ, 10वटा सेट भ्याएर जानुहोस्, सबै सल्युसन्सहरू पढ्नुहोस्। पढ्न गाह्रो हुन्छ भनेपछि हाम्रो कम्प्लिट सल्युसनको सेटहरू छन्, त्यो सेटहरूको भिडियो हेर्न सक्नुहुन्छ र त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। त्यसपछि use more books and less social media. किताब पढ्नुहोस्, किताबमा टाइम बिताउनुहोस्, सोसियल मिडिया युजै नगर्नुहोस् कि। 10 दिनको लागि फेसबुक, इन्स्टा, टिकटक नचलाउँदैमा केही फरक पर्दैन। मलाई थाहा छ हामीले टिकटकमा कन्टेन्टहरू बनाइरहेको छौँ है त, कति धेरै स्टुडेन्टले हेरिरहेको छन् होइन। I am requesting myself, टिकटकमा भिडियो नहेर्नुहोस् हाम्रो है त। युट्युबमा पनि कुनै मोटिभेसनल छ, कुनै पढाइको कुरा रिलेटेड छ भनेपछि त्यसलाई हेर्दा हुन्छ है त। र सोसियल मिडियालाई कम युज गर्नुहोस्। फेसबुकमा, फेसबुक ग्रुपमा अहिले यो गर्ने टाइम होइन, ला इक्जाम सर्छ भनेर एउटाले ग्रुपमा हालिदिन्छ, ओ सर्छ सर्छ भनेर त्यहीँ झगडा लाग्छ। This is not the time to discuss, it is the time to study. Spend your time more on books हैन, त्यो टाइमलाई बुकमा लाउनुहोस्, ए यो क्वेसन यस्तो रहेछ, यो क्वेसन यस्तो रहेछ भनेर है त। त्यो भएको कारणले गर्दाखेरि धेरै टाइम किताबमा युज गर्नुहोस्, this will be fruitful है। थोरै मार्क्सको मार्जिनले गर्दा पनि धेरै डिफ्रेन्स ल्याइदिन्छ है। त्यसपछि अर्को भनेको नो मोर मक इक्जाम्स। अहिले हैन, I know this might sound crazy, तर अहिले आएर मक इक्जाम नदिनुहोस्, अहिले आएर कुनै कुनै इन्स्टिट्युटमा गएर इक्जाम नदिनुहोस्। बरु त्यसको ठाउँमा के गर्नुहोस् भन्दाखेरि कुनै पुरानो पास्ट क्वेसनहरूको कम्प्लिट सल्युसन लग्नुहोस् र 10 को, 11 को, 12 को सेटहरू दिनुहोस् आफ्नो टाइम प्लानिङको लागि है। त्यसरी दिनुभयो भने चाहिँ आफूलाई थाहा हुन्छ कि आफ्नो स्ट्यान्डर्ड कहाँ छ भन्ने थाहा हुन्छ, मैले यति मार्क्स ल्याउन सक्छु भन्ने थाहा हुन्छ है, र कन्फिडेन्स पनि आउँछ र सीईको मोडल इक्जामको पेपर पनि सकिन्छ है। बेलुका बेलुका सधैँ दिनभरि एउटा सेट पढ्ने, बेलुका एउटा कुनै 10, 11, 12, 13, 12, 13, 14, 15, 16 होइन, 17, 18, 19सम्म छ, 19सम्मको इक्जामको पेपरहरू दिनुहोस्। कस्तो राम्रो राम्रो पेपरहरू छन्, तपाईँलाई पत्ता लाग्दैन होला। गत वर्षको सीईको 25को पेपर हेर्नु भने एमओईबाट सेम टु सेम क्वेसन्सहरू रिपिट भएको थियो, फिजिक्समा 7 देखि 8वटा है। यतिसम्म भन्दै स्टुडेन्टले दाइ हामीले यति प्र्याक्टिस गरिसकेको थियौँ मोडलको कि त्यो मोडलको क्वेसन पनि थाहा थियो, हामीलाई एन्सर पनि थाहा थियो, हामीले सल्भै नगरेर टिक गऱ्यौँ भन्थे वेब अप्टिक्सहरूतिर है। तपाईँले फर्स्ट टाइम इक्जाम दिँदै हुनुहुन्छ होला, हामीले त प्रत्येक इयर गाइड गरेर आएको छौँ स्टुडेन्टहरूलाई। त्यो भएको कारणले गर्दा भेरी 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 इम्पोर्टेन्ट है, पास्ट क्वेसन गर्नुहोस्। मोडल इक्जाम अहिले किन नगर्नु भनेको भन्दाखेरि मोडल इक्जाम अहिले गर्दाखेरि मोडल इक्जाममा गाह्रो क्वेसन्सहरू आइदियो भनेपछि तपाईँको कन्फिडेन्स डाउन हुन्छ कि, र तपाईँ सीईको मोडल इक्जाममा कन्फिडेन्स डाउन भएर जानुभयो भनेपछि मोरलै डाउन हुन्छ, त्यो म सक्दैन जस्तो फिल हुन्छ। तर सीईको मोडल इक्जामहरू दिनुभयो भने झ्याप्पा आइदिन्छ, 130-40 मार्क्स आइदियो अरे, तपाईँको नर्मल मार्क्स 100 थियो, 130-40 मार्क्स आइदियो, ओए म सक्छु कि, म त स्कलरसिपमा नाम निकाल्न सक्छु कि भन्ने एउटा सोच आउँछ कि है। त्यो भएको कारणले गर्दाखेरि यसलाई ख्याल गर्नुहोला है त। ल अर्को भनेको पोजिटिभली बस्नुहोस् है त, म सक्छु होइन, म गर्न सक्छु, हे सकिँदैन यता त अर्कोपटक ट्राई गर्ने हो, जति बढी मार्क्स बढ्दैन यार, कस्तो इन्ट्रान्स छ यार भनेर होइन है, म सक्छु, मैले पढेको छु, मेरो बेस्ट दिएर पढेको छु है त। म त्यो सीईको जुन दिन इक्जाम हुन्छ त्यो इक्जाममा मेरो यो अहिलेको 10 दिन काउन्ट हुने होइन है, मैले यत्रो 10 महिना पढेको छु, मैले त्यो 4-5 महिना पढेको छु, त्यो 4-5 महिनामा एकदमै धेरै कुराहरू पढेको छु, इक्जामहरू दिएको छु, त्यही भएर मैले सक्दैन भने कसैले पनि सक्दैन, मैले यति धेरै पढेको छु भनेर आफूलाई पोजिटिभली लिन पर्यो है त, पोजिटिभ लिन पर्यो र त्यही अनुसारले पढ्दै पनि जानु पर्यो। पोजिटिभ लिने मात्रै नपढ्ने भन्ने हुन भएन है। ल यति हुन् 10सम्म, 10 पोइन्ट नम्बर 10मा पुगिसकेका छौँ, यति हुन् तलमाथि 10वटा कुराहरू है त। यी कुराहरू सबै कुराहरूलाई मजाले फलो आउट गर्नुहोला। ओएमआर कसरी भर्ने, नेगेटिभ मार्क्स कसरी एभोइड गर्ने भनेर how to fill OMR by entrance dose, how to avoid negative marks by entrance dose भन्ने भिडियो हाल्नु भने हामीले अघिल्लो वर्ष, अघिल्लो वर्ष, अघिल्लो अघिल्लो वर्ष बनाएको भिडियोजहरू छ, ती भिडियोजहरू हेर्न सक्नुहुन्छ। केही पऱ्यो भने भिडियोकोमा कमेन्ट गर्नुहोला, we will try to help you. अरू कुनै भिडियोमा कमेन्ट चाहिन्छ, के अरे अरू कुनै टपिकमा भिडियो चाहिन्छ भने पनि भन्न सक्नुहुन्छ। Thank.